यति बेला हामी स्याङ्जामा छौँ र स्याङ्जाको वालिङ नगरपालिका, यो गरौँ डाँडा कुनै बेलाका राजा महाराजाहरूले यसलाई चाहिँ एउटा मन्दिरको रूपमा स्थापना गरेको र खास गरी वीरेन्द्रले यसलाई चाहिँ उद्घाटन गरेको मन्दिर। पहिले यति बेला चाहिँ हामी त्यो मन्दिरको परिसरमा छौँ र वरपरका डाँडाहरू जति पनि छन् बडो फुच्चे खालका डाँडा देखिन्छन् यति बेला चाहिँ यहाँ। र तिलक सर, तिलक पौडेलले आफ्नो भाइको बिहेको अवसर पारेर हामीलाई यो ठाउँ ल्याउनु भएको छ र उहाँहरू चाहिँ पुरा फोटोमा व्यस्त हुनुहुन्छ र अझ उहाँहरू भिडियो फोटोतिर उहाँहरू खुब व्यस्त भएको देखिन्छ। विष्णु सर पनि पुरा मन्त्र जप गरिसकेपछि यहाँ हाम्रो नजिक आइपुग्नु भएको छ
अब हामी यो अहिले गरौँसुर गौरकालिका मन्दिरमा दर्शन गर्न आएका छौँ।
र उहाँले अहिले तिलक सरले चाहिँ खुब विस्तृत व्याख्या गर्दै हुनुहुन्छ ऊ।
सामूहिक रूपमा धेरै साथीहरूलाई पनि लिएर आइयो, बहिनीलाई भान्जालाई धेरै हाम्रो आत्मीय मित्रहरू लिएर आयो।
ल अब
रमाइलो लाग्यो, खुसी आनन्द लागिरहेछ। तर के गर्ने छोरी छोरी।
उहाँको परिवार सँगै छ र यहाँ भिडियोग्राफी भइराखेको छ र हामीले थुप्रै भक्तजनहरू देख्न सक्छौँ र सँगै राष्ट्रिय झन्डा हामीले नजिकै राष्ट्रिय झन्डा देख्छौँ। त्रिशूल बडो राम्रो गरी त्रिशूल ठडिएको छ र त्रिशूलको विषयमा अनि त्यस्तो भन्नुपर्ने केही छैन। यहाँ नेपाल टेलिकमले एउटा टेलिफोन टावर राखेको छ। हो पर फरक पत्र, दैनिक फरक पत्र, मासिक र द जर्नीका पत्रकार सुशान्त पौडेल, सुशान्त नेउपाने, रामशरण नेउपाने यति बेला उहाँ चाहिँ हुनुहुन्छ यता। र बडो रमाइलो यता भट्टराई सर, विष्णु सर पनि आउनुभएको छ। ऊ तल हाम्रा गुरुजी भाइहरू बडो तल गर्नुभएको छ।